बस्दै आएका हुन्, नगरपालिकाको मापदण्डमा घर बनाएर बसेका हुन्, नगरपालिकाका मापदण्डका बाटाहरू छोडेर बसेको सही साँचो हो। र ती कसै भूमाफियाले जलाधार क्षेत्रको चाहिँ जग्गा सट्टापट्टा दिएर दान दक्षिणा दिएको
जग्गाको सट्टा भर्नाको कार्यवाही नभएका जग्गा समेत सम्पूर्ण कारबाही रोक्का भएबाट मिति 2079 साल 2/30 मा पीडित पक्षहरूमा बाझगरा ९ क र घोपा ७ ग र ङ जग्गा
17.75 धुर लगत पट्टा भइसक्यो।
यो
यही हो। अब बाँकी 32 बिघाको मात्रै समस्या छ। यो 32 बिघाको सवालमा चाहिँ कार्यपालिकाले चाहिँ नि भएका केही प्रमाणहरू मसँग छन् हिजोदेखिको। यस्तो पीडा हो नि त, यो त पीडा बोलेको। 33 सालमा चाहिँ नि सुरुवात भएको यो 34देखि लगेर
आउनुभयो, चासो राखेर के कसो हुँदैछ कस्तो हुँदैछ भनेर चासो दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित सर्वोच्च अदालतको आदेश के आउँछ त्यही बमोजिम हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ र अगाडि।
आन्दोलित अवस्थामा हुनुहुन्छ। अहिले आन्दोलन गरिरहँदा हामीले हाम्रो माग र मुद्दा उठाइरहँदा अर्को पक्षलाई पीडा पुग्ने, अर्को पक्षले पनि त्यसलाई चाहिँ दासत्व भोग्न पर्ने, उहाँहरूले।
भयो सक्यो।
मलाई त चाहिँदैन खासै।
धरानको सबैभन्दा समस्या शर्दु जलाधारको 2058 सालदेखि चाहिँ मुद्दा मामिलामा गएको विषय हो यो। अहिले आएर धरान 13 बाझगरा ९ को धरान 13 र 4 अनि घोपा 7 धरान 20 को घोपा 7ले धरान उहाँको चाहिँ बहुत समस्या जटिल बनेर गएको छ। यो विषयमा हामीले चाहिँ गर्न खोजेको चाहेको चाहिँ के भने धरान नगरपालिकाले चाहिँ कार्यपालिकाबाट चाहिँ एउटा यो एजेन्डा बनाउनु पर्यो, पास गर्नु पर्यो कार्यपालिकाले। शर्दु जलाधारको 345 बिघा 4 कट्टा 13 धुर जग्गा जलाधारको नाममा पास भएर आउनु पर्यो, बाँकी अनावश्यक रोक्का भएको जग्गाहरू खोल्नु पर्यो। यो विषय बनाओस् भनेर चाहिँ नि नगरपालिकाले हाम्रो भन्न खोजेको हामी। यो भयो भने हामीले सर्वोच्च अदालतमा लाँदाखेरि पनि पोजिटिभै हुन्थ्यो। अहिले निर्णय पो गर्न मिलेन त, अनि त्यति त गर्न हुन्छ, त्यो त सरकार हो नि त, स्थानीय सरकार, उसको मातहत अन्तर्गतको शर्दु जलाधार भएको हुनाले भनेर चाहिँ हामीले भनेको। यही हो। टिएलओले पनि निर्णय भेला गरेर सँगै आउने भन्ने कुरा थियो अस्ति, अब सँगै भएन। उदयको साथीहरू अगाडि आइपुग्नुभयो टिएलओ। यो चाहिँ हाम्रो अस्ति तपाईँ यहाँ आएको थियौँ हामी, तपाईँ चाहिँ हस्पिटल जानुभएको छ, उपमेयर साहब हस्पिटल जानुभएकोले रोकिएको र अनि आज फेरि दिउँ भनेर यो बोधा अस्ति मेयर साहबले हामीले दिएको छौँ। यो भयो मुख्य कुरो 313 बिघा 2 कट्टा 17.75 धुर लगत पट्टा भइसक्यो। यही हो। अब बाँकी 32 बिघाको मात्रै समस्या छ। यो 32 बिघाको सवालमा चाहिँ कार्यपालिकाले चाहिँ नि जलाधारको जग्गा 345 बिघा लगत पट्टा हुनु पर्यो, बाँकी अनावश्यक रोक्का रहनु भएन, यो खोल्नुपर्छ भन्ने हिसाबले
ठिकै छ। अब धन्यवाद धन्यवाद हाम्रो टिकाजीलाई पनि धन्यवाद।
कार्यपालिकाले चाहिँ एउटा एजेन्डा पास गर्नु हो भने सहज हुन्छ।
हाम्रो धरान 13को बाझगरा ९ क मा बसोबास गर्नुहुने धरान 13 वासी सम्पूर्ण आमा बुवा 4 पनि छ, 4 वासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु।
13 र 4 20 को घर।
र सबैलाई म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर बाझगरा ९ क को विषय चाहिँ धरानको अहिले असाध्यै जटिल र पेचिलो बहसको विषयवस्तु बनेर आएको छ। यहाँ करिब करिब 3500 घर धुरी घर सङ्ख्या बसोबास गर्नुहुन्छ भन्ने त्यहाँको रेकर्ड, त्यहाँको डाटा अहिले सुन्नमा आएको छ। र अघिल्लोचोटि साथीहरू हाम्रो पदमदारको एउटा टोली आएको थियो, तपाईँहरू पनि आउनुभयो। अब यसको संवेदनशीलतालाई मध्यनजर राख्दै मलाई चाहिँ के लाग्यो भने त्यहाँ घर नक्सा सम्पन्न भएको कागजहरू पनि दिइसकेका छ, धनी पूर्जा पनि दिइसकेका छ, सबै प्रक्रियाहरू पुरा भएर अहिले एकाएक जुन रोका गरेर चाहिँ रोकाको प्रक्रियामा लाएर चाहिँ जो दुःख पाउने, दुःख दिने काम जो भएको छ एकदम दुःखद छ। अब मलाई लाग्छ अदालती प्रक्रियाको कुराहरू आइरहेका छन्।
अदालतले पनि सत्य र न्यायको पक्षमा वकालत गर्नुपर्छ होला। मैले त्यो 3500 घरधुरी आफ्नो रगत र पसिना बगाएर आर्जन गरेको घरधुरी हुन्, घर जग्गाहरू हुन्, होइन? कसै भूमाफियाले तपाईँलाई चाहिँ दान दक्षिणा दिएको वा सट्टापट्टा गरेर चाहिँ दिएको जग्गा जमिन हुँदै होइन भन्ने कुरो धरानको चाहिँ आम नागरिकलाई थाहा छ। अब सरकार यसमा बेखबर हुने कुरो भएन, होइन? सरकार पनि खबरमै छ। तर यद्यपि कानुनी अडचन निकालेर कानुनी अडचन मतलब खडा गरेर चाहिँ केही मान्छेहरूले आफ्नो अभिष्ट पुरा गराउनको निम्ति निवेदन सिवेदन दिएर यो जग्गालाई चाहिँ यो अवस्थामा पुर्याएका छन्। तिनलाई पनि पाप लाग्नेछ, होइन? उनीहरूले कुन नियतले त्यसो गरे तिनलाई पनि पापै लागोस्, किनभने त्यहाँ थुप्रै चाहिँ नि व्यक्तित्वहरूले चाहिँ नि अहिले पीडा भोगिराख्नु भएको छ। त्यहाँका आफ्ना घर जग्गाहरू राखेर कारोबार गरौँ, आफ्नो पारिवारिक चाहिँ समस्याहरूको गर्ज टारौँ भन्ने कुरा थियो, त्यो चाहिँ एकदम अब गर्न पाइराख्नु भएको छैन। म चाहिँ के भन्छु भन्दाखेरि हामी नगर कार्यपालिकाको बैठकबाट हामी भन्न सक्छौँ, धरान 13 को बाझगरा 9 क क्षेत्रमा बसेका 3500 घरधुरीहरू, होइन, करिब 3500 घरधुरी, त्यो घटीबढी हुन सक्छ, 3500 घरधुरीहरू चाहिँ बस्दै आएका हुन्, नगरपालिकाको मापदण्डमा घर बनाएर बसेका हुन्, नगरपालिकाका मापदण्डका बाटाहरू छोडेर बसेको सही साँचो हो। र ती कसै भूमाफियाले जलाधार क्षेत्रको चाहिँ जग्गा सट्टापट्टा दिएर दान दक्षिणा दिएको जग्गा होइन, आफ्नै पसिना रगतले आर्जन गरेको सम्पत्तिबाट किनिएको, भोग गरिएको जग्गा जमिन। त्यसले गर्दा त्यसका निम्ति चाहिँ हामीले सम्बन्धित ठाउँमा पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसका निम्ति अब कार्यपालिकाले हाम्रो राय, मलाई चाहिँ के लाग्छ भने राय दिँदा केही बिग्रिँदैन जस्तो मलाई लाग्छ, होइन? अब साथीहरूले मुद्दा मामिला लाग्छ भन्लान्, के भन्छ भन्लान्, हामीले हाम्रो राय त दिन सकिन्छ। त्यो ठाउँमा बसेका 3500 घरधुरी मान्छेहरू वास्तवमा पीडित छन्, पीडित हुन्, पीडित बनाइएको हो र उहाँहरू कुनै भूमाफिया होइन। अस्ति तपाईँलाई चाहिँ नि जस्तै यही कार्यक्रममा चाहिँ नि लाइभमा तथनाम गाली गर्ने मान्छेहरू पनि थिए, होइन? यहाँ अहिले कुरा नबुझिकन, होइन, कुद्ने मान्छेहरूले चाहिँ नि गाली गरिरहेका छन् कि कुरा नबुझिकन हावाको पछि कुद्ने मान्छेहरूले तपाईँहरूलाई गाली गरिरहेको देखिन्छ, हेर्नुहोस्, होइन? तपाईँ आफ्नो पसिना होइन र, तपाईँको घर तपाईँको आफ्नो पसिना होइन र, तपाईँले आर्जन गरेको जग्गा तपाईँको पसिना होइन र, त्यसलाई चाहिँ जुन ढङ्गले नजरअन्दाज गर्ने र आँसुको पात के मतलब विषय बनाउने जुन कुरा छ त्यो पनि दुःखद छ। त्यसले गर्दाखेरि धरान 13ले जुन जग्गाको चाहिँ नि कर लिने प्रक्रिया सुरुवात गरेको थियो, त्यो रोका गर्ने पत्र यहाँदेखि गयो, नगरपालिकादेखि गयो भन्ने छ। संस्थाको प्रमुख त नगर प्रमुख नै हो, उहाँले कुन अर्थबाट के आधारबाट उहाँले पत्र पठाउनु भयो त्यसको जवाफ उहाँले दिनुपर्नेछ, किन उहाँ पनि जनताको प्रमुख हो, होइन? जनताको भावना बोल्नुपर्छ, जनताको आवश्यकता बोल्नुपर्छ उहाँले, होइन? अब मलाई लागेको कुरा मैले बोल्ने होइन होला, होइन? म त जनप्रतिनिधिको हैसियतबाट चाहिँ जिम्मामा पुगेपछि जनताको भावना बोल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यस मामिलामा पनि मैले अस्ति प्रश्न गरेको थिएँ, लाइभ फोन पनि मैले 13 को अध्यक्षज्यूलाई गरेको थिएँ। अब सर अदालतले चाहिँ नि के अरे कर लिनु भनेर भनेको छ, त्यही आधारबाट लिएको भन्ने कुरा आयो, तर फेरि यताबाट जुन रोका गएको छ त्यो दुःखद छ। अब कार्यालयको प्रमुखले नै गरिसकेपछि त्यसबारेमा नगर प्रमुखज्यूले पुनर्विचार गर्नुहुनेछ र यो बाँझगरा 9 क पीडितहरूको चाहिँ पक्षमा उहाँले पनि मलमपट्टि लाउनुहुनेछ। बाँकी मैले यति तपाईँहरूको माझमा जानकारी गराउँदै म चाहिँ बिदा हुन्छु। नमस्कार, अभिवादन।
हामी धरान वार्ड नम्बर 13 4 20 का बाँझगारा 9 क घोपा 7 घ र ङ का शर्दु जलाधार नामबाट भएको पीडितहरू आज उपस्थित भएका छौँ। त्यो पीडितको क्रममा भर्खरै पनि हाम्रा टोल विकास संस्थाका साथीहरूले केही कुराहरू मालपोत प्रमुखज्यूलाई राखिसक्नु भएको छ। त्यति भन्दा भन्दै पनि हामीलाई तत्कालीन अवस्थामा जति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा यहाँ छलफलको लागि एउटा चाहिँ अनुसन्धान गर्नलाई विवरण माग गर्दै लेखेको पत्र, यहाँ अहिले मैले लेखेको पत्र थियो। त्यो पत्रको आधारमा तत्कालीन मालपोत प्रमुखले अनुसन्धानको प्रक्रिया टुङ्गोमा नपुगुन्जेल रोकिदिनको लागि भन्ने मनसाका साथ उहाँले एउटा चिठी दिनुभएको थियो। यी कुरालाई सिलसिलाबद्ध ढङ्गले म पहिले यो हामीले लेखेको पत्रको वाचन गर्ने अनुमति चाहन्छु, त्यसपछि हामी हाम्रा कुराहरू प्रश्न गर्ने अनुमति चाहन्छु। श्रीमान मालपोत प्रमुखज्यू, मालपोत कार्यालय धरान उपमहानगरपालिका। विषय अनुसन्धानको प्रक्रिया समाप्त भएकोले बाँझगरा 9 क र घोपा 7 का जग्गामध्ये फुकुवा गर्ने पर्ने सम्बन्धमा एकमा तत्कालीन राजा वीरेन्द्रको पूर्वाञ्चल भ्रमणको क्रममा 2033 सालमा छोटी मोरङको वन जङ्गल पानी ढलोट क्षेत्रलाई आधार मानी जिल्ला सुनसरी साबी बाँझगरा 9 घोपा 7 मध्येका बाँझगरा 9 क घोपा 7 घ र ङ बाहेकका क्षेत्रलाई सर्दो जलाधार संरक्षण क्षेत्र घोषणा गरेकोमा उक्त क्षेत्रमा बसोबास गर्ने जग्गाधनीहरू 209 घर परिवारलाई क्षतिपूर्ति बाबत मोरङको बैरवनमा उपलब्ध गराइसकिएको अवस्था विभिन्न अभिलेखहरूबाट देखिएको छ। 2078 साल पौष महिनाबाट सर्दो जलाधार क्षेत्रको नामबाट बाँझगरा 9 र घोपा 7 का सबै जग्गाको रोका राख्ने गरी गरिएको कारबाहीमा बाँझगरा 9 क र घोपा 7 घ र ङका जग्गाको सट्टा भर्नाको कार्यवाही नभएका जग्गा समेत सम्पूर्ण कारबाही रोक्का भएबाट मिति 2079 साल 2/30 मा पीडित पक्षहरूमा बाँझगरा 9 क र घोपा 7 घ र ङ जग्गाका उपलब्ध भएका जग्गाधनीहरू मध्येबाट रोका फुकुवा तथा पहल समिति श्री हरिबहादुर कार्कीको संयोजकत्वमा समिति गठन गरियो र अहिलेसम्म हामी आन्दोलित छौँ। यो सिलसिलामा यस पीडित समितिले वास्तविक विवरण माग गर्दै तहाँ पत्र लेखिएको थियो, पत्र पेश गरिएको थियो। त्यो पत्र सोही सिलसिलामा मालपोत कार्यालय धरानको च नं 322 मिति 79/5/14 को प्राप्त पत्रमा श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ पस 2 भूमि सर्दु रुबिना 7879 च नं DIV 2 15375 को मिति 78/9/14 को पत्रको आधारमा आधार देखाई बाँझगरा 9 र घोपा 7 को क्षेत्रलाई सर्दो जलाधार क्षेत्र संरक्षण घोषणा गरेकोमा उक्त जलाधार क्षेत्रमा पर्ने सबै किताहरूको तत्कालीन श्रेष्ठहरू माग गरी अनुसन्धानको कार्यमा सहयोग गरिदिन हुन भन्ने अनुरोध भई आएको तथा त्यसपछि हालसम्म निरन्तर अनुसन्धानको सिलसिलामा पत्राचार भइरहेको हुँदा सो अनुसन्धान कार्य निष्कर्षमा नपुग्दासम्म वडाका जग्गाहरू ब्लक सरह रोक्का सरह रहन गएको अनुसन्धान निष्कर्षमा नपुन्जेल अनुसन्धान कार्यलाई सहयोग गर्नु यस कार्यालयको समेत दायित्व भएको बेहोरा समेत जानकारी गराइन्छ। साथै यस अनुसन्धान अवधिभर धैर्यता कायम गरिदिनु हुन भन्ने पत्र हामीलाई प्राप्त भएको थियो र मिति 79/6/5 मा च नं भूमि व्यवस्थापन तथा अभिलेख विभाग बबरमल काठमाडौँबाट जानकारी तथा निर्देशन माग गर्दा 79/4/25 मा मालपोत कार्यालय धरानका कर्मचारी सम्मिलित समिति बनाइएको समितिले कार्य गरिरहेको र तथा सर्दो जलाधार क्षेत्रको सट्टा भर्ना लिएका तर श्रेष्ठता फेला नपरेका जग्गाहरू समेत के कुन तरिकाले लगत कट्टा गर्नुपर्ने हो भन्ने पत्रको बोधार्थ यस समितिलाई प्राप्त भयो। भूमि सुधार व्यवस्था मन्त्रालयलाई विभागलाई लेखिएको पत्र हामीले अभिलेख छैन, त्यो के गरी गर्ने भन्ने पत्र दिएको थियो, जसको बोधार्थ हामीलाई प्राप्त भएको थियो। धरान मालपोत कार्यालयको पत्र अनुसार 80/4/9 को पत्रको आधारमा भूमि व्यवस्थापन तथा अभिलेख विभागको पसम 80 281 281 ज 2934 च नं 155 अनुसार जलाधारको लगत कट्टा गर्ने काम लगत कट्टा गरी 313 बिघा 2 कट्ठा 17 धुर 15 पोइन्ट नेपाल सरकारको नाममा श्रेष्ठ मिलान भइसकेको अभिलेखबाट देखिएको छ। अब लगत कट्टा गर्न बाँकी रहेको 32 बिघा 3 कट्ठा 15 धुर 25 पोइन्ट उल्लेख छ। मिति 80/4/12 को पत्रबाट प्रष्ट भएको छ, त्यो प्रष्ट भएको छ। र प्रमुख नापी अधिकृत श्री प्रशान्त घिमिरे, ध्रुव थापा, नापी अधिकृत अनन्तराज लामिछाने सम्मिलित सर्दो जलाधारको अतिक्रमित जग्गाको स्थलगत अनुगमन समितिले 78/1/21 मा प्रतिवेदन यथार्थ विवरण पेश गरेको देखिन्छ। सो प्रतिवेदनको पेज नम्बर 34 मा बाँझगरा 9 क घोपा 7 ग र ङ नपर्ने भन्ने उल्लेख गरिएको छ। 345 बिघा 4 कट्ठा 13 धुर जग्गा र सट्टा भर्नाको कारबाही नभएको तथा सट्टा भर्नाभित्र नपरेका मालपोत कार्यालय धरानले पछिल्लो लगत कट्टा 313 बिघा 2 कट्ठा 17.75 नेपाल सरकार नाममा श्रेष्ठका मिलान भइसकेको र अब बाँकी रहेका 32 बिघा 3 कट्ठा 15 धुर जग्गा लगत कट्टा गरी बाँकी 9 क घोपा 7 गरङ्गको जग्गा रोक्का फुक्का सीमाङ्कन गर्न अनिवार्य देखिन्छ। बुँदा नम्बर 3 को प्रक्रिया भइसकेको भन्ने च नं 109 80 4 12 को छायापत्तीको आधारबाट अर्थ लगाउन सकिन्छ।
त्यो पत्र भने अँताल्न सकिन्छ। तसर्थ बाझगरा ९ क र घोपा ७ गरङ्गको जग्गा रोका फुकुवा र सीमाङ्कन गरिनु रोकिरहनु सान्दर्भिक देखिँदैन। अत अब थप रोका गर्नुपर्ने कारण भए सोको लिखित जानकारी पाउनका लागि अनुरोध गर्दछौँ। 3 वर्षदेखि सम्पूर्ण कारोबार निरन्तर रोकाले रोका रहेकोले आर्थिक धराशी भई सञ्चालित व्यापार बन्द हुने र मानवीय विचलनतर्फ उन्मुख रहेको अवस्थाको कारण मिति 82/3/16 मा टोल विकास सुधार समितिको बैठकले पहिलो चरणमा धरान उपमहानगरपालिका नगर प्रमुख, उपप्रमुख र मालपोत कार्यालयमा ध्यान आकर्षण पत्र बुझाइ हालको अवस्था अवगत गराउनु भएको सहमति अनुसार दुवै निकायलाई पत्र बुझाउँदै यस पहल समितिलाई बुझार्थ दिँदै अब सशक्त हिसाबले अगाडि बढ्न प्रेसर दिएको अवस्था छ हामी समितिलाई। त्यसो भएको हुनाले मालपोत प्रमुखज्यूबाट रोक्का गरिएका रोकाको फुकुवा गरी वातावरण सहज बनाइदिन हामी हार्दिक आग्रह गर्दछौँ। अहिले म लेखेको मध्येको पत्र के हो त भन्दाखेरि मालपोत कार्यालयको तत्कालीन रोक्काको आधार हो। 79/5/14 गतिको चरणपत्र। अब म संयोजक भएको कारणले संयोजकलाई मालपोत कार्यालयले तत्कालीन व्यवस्थासम्म रोक्का राखेर धैर्यता गरिदिन लेखेको पत्र यो। र यो पत्र लेख्नु कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो पत्र 9/14 को पत्रले उहाँको अनुसन्धानमा लगेको हुनाले यो पत्रको आधारमा उहाँले हामीलाई अनुसन्धान अवधिभर रोक्का राखिदिनु भनेर चाहिँ लेख्नुभयो। त्यसको साथसाथमा अब यो प्रक्रिया चाहिँ कहाँ पुग्यो त भन्ने कुरा हेर्दाखेरि यो प्रक्रिया चाहिँ 80/4/12 यसै कार्यालयबाट भूमि व्यवस्थापन मन्त्रालयलाई लेखिएको लगतकट्टा गरिएको र लगतकट्टा गर्न बाँकी रहेको अभिलेख चाहिँ मन्त्रालयलाई पेश गरेको छ। त्यो पेश गरेको कारणले अब त्यो अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको प्रक्रिया टुङ्गिएको छ भन्ने अर्थ लाग्छ हाम्रो बुझाइ हो। त्यसो भएको हुनाले त्यसरी चाहिँ नि त्यो जग्गा अब रोकिरहनु सान्दर्भिक देखिँदैन। यसका पुष्टि गर्ने आधारहरू के हुन् भन्दाखेरि उहाँको भूमि व्यवस्थापन विभागले पनि मालपोत कार्यालयलाई त्यो कार्यान्वयन गर्नका लागि लेखेको पत्रको छाया कपीहरू हामीसित यहाँ छ र यो पत्रले पनि मालपोत कार्यालयले अब त्यो काम अगाडि बढाउनुपर्छ भनेर लेखेको छ। त्यो निर्देश पत्र दिएको छ, कुन रोक्नुपर्ने कुन नरोक्नुपर्ने भन्ने कुरा स्पष्ट छ भन्ने कुरा पत्र लेखिसकेको हुनाले हामीलाई जुन जुन पत्र देखाएर जुन आधार देखाएर रोकिएको थियो स्वाभाविक रूपले सम्बन्धित निकायलाई कार्यालयलाई सहयोग पुर्याउनु हामी समग्र नागरिकहरू दायित्व हुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यही हिसाबले हामीले अहिलेसम्म धैर्यता गरेर बस्यौँ। जेका लागि धैर्यता गरेको थियौँ त्यो कायम समय टुङ्गिएको अवस्था भएको हुनाले अब उठ्न सक्छ स्वाभाविक रूपले कि अब अदालतमा मुद्दा परेको छ भन्ने कुरामा अदालतमा मुद्दा परेको छ त्यसरी फुका गर्न सकिँदैन भन्ने सवालमा दुईवटा मुद्दासँग हामी रिलेटेड रहन सक्छौँ। एउटाको मुद्दा जनसरकार मञ्चले लगाएको दर्ता गरेको मुद्दा, उसले दर्ता गरेको मुद्दामा उसले घोपा के अरे 5 कन्या 9 भनेर भनेको हुनाले 5 11 9 5 कन्या 9 भनेको हुनाले हामी 5 कन्याभित्रका पीडित पक्षहरू होइनौँ, हामी धरान 13 का पीडित पक्ष हौँ। यसरी पनि स्पष्ट भएको अवस्था हामीसँग छ र यो आधार हो। अर्को कुरा हामीले लगाएको मुद्दाको सवालमा प्रश्न उठ्न सक्छ, हामीले तपाईँले मुद्दा लगाउनु भएको छ हामी बोल्न सक्दैनौँ भन्ने कुरा उठ्न सक्छ। त्यसका लागि के हो त भन्दा मालपोत कार्यालयले यो पत्रको कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहँदाखेरि त्यो प्रक्रिया अगाडि बढ्दा हाम्रो मुद्दा जग्गा दर्ता गरेको मुद्दा त्यो किन लगाउनु पर्यो त भन्दाखेरि त्यो तत्कालीन जनसरकार मञ्चले दर्ता गरेको मुद्दामा धरान 5 11 9 सबै घोपा 7 सबै भन्ने भाषा प्रयोग गरेको कारणले हामीले मुद्दा दर्ता गर्नु परेको हो र त्यसमा भाषागत रूपले त्रुटि छ, भाषा त्रुटिकरण हुने बित्तिकै हाम्रो जग्गा बाहिर हो। त्यसो भएको हुनाले अब यस स्थितिमा हामी चाहन्छौँ यो जग्गा अब फुकुवा गरिनुपर्दछ र साथसाथमा यो जग्गा हामी अरू जग्गा सीमाङ्कन गर्नुपर्छ, हाम्रो त्यो कुरा भएन। हामी सीमाङ्कन गर्नका लागि पनि हाम्रो समिति, हाम्रो बस्तीवासीहरू राज्यलाई चाहिने आवश्यक पर्ने के कति गर्न सक्ने कुरा हुन्छ त्यो आफ्नो ठाउँमा रहला। आवश्यक पर्ने सबै खाले शान्ति सुरक्षाका वातावरणका लागि हाम्रो टोलबाट, हाम्रो टोल विस्तारबाट सहयोग पुर्याउने समेत छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहेँ। र यो पत्रबाट अब सीमाङ्कनको प्रक्रिया अगाडि बढाउँदै यो पत्रको जवाफलाई हामीले यो लेखेका छौँ र यस अवस्थामा सर्वोच्च अदालतको फैसलाको कुरामा, पेशीको कुरामा र हाम्रो मुद्दाको कुरामा यसरी कहाँनिर तारतम्य हुन्छ त्यो बहस हाम्रो छलफलको विषय बन्न सक्छ। त्यसो भएको हुनाले अहिलेलाई हामीलाई अस्ति नै भर्खरै यहाँ अनुरोध गरौँ, हाम्रो बाझगरा ९ क घोपा ७ गरङ्गका साथीहरू आन्दोलित अवस्थामा हुनुहुन्छ। अहिले आन्दोलन गरिरहँदा हामीले हाम्रो माग र मुद्दा उठाइरहँदा अर्को पक्षलाई पीडा पुग्ने, अर्को पक्षले पनि त्यसलाई चाहिँ दासत्व भोग्नुपर्ने, उहाँहरूले पनि त्यो निकासबाट बन्द हुनुपर्ने अवस्था रहेको कारणबाट हामीले अत्यन्तै सम्मानित ढङ्गबाट, सम्मानित व्यवस्थित ढङ्गबाट आन्दोलनलाई मोडेर व्यवस्थित तरिकाले उहाँलाई टोलमा डिभाइड गरेर, टोल विकास समितिमा डिभाइड गरेर टोल विकास समितिले आफ्ना कुराहरू सम्बन्धित तत्त्व निकायमा राख्ने वातावरण बनोस् र हामी पीडित छौँ भन्ने कुरा आफै पनि जागरुकता भएर स्वस्फूर्त त्यहाँ कुरा पुगोस् भन्ने मनसायका साथ आन्दोलनलाई विस्थापित गर्नका लागि हामीले यो अगाडि बढाउनु पर्ने बाध्यता हो। र यति हुँदाहुँदै पनि हामीले अब यस कुराको थाँती राखेर नभएर अब यसलाई के गर्दा टुङ्गाउन सकिन्छ, यसै कार्यालयबाट नै हामीले सुरुवात भएको हुनाले यसै कार्यालयबाट यसका प्रक्रियाहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म निवेदन गरौँ। हामीले नगर मालपोत कार्यालयसँग अनुरोध गऱ्यौँ। हाम्रो हाकिम साहब भर्खर आउनु भएको छ भन्दा थाहा हुने कुरामा त्यसको लागि आउने बित्तिकै यी कुराहरूलाई हामीले उठान गरिरह्यो भन्नुभन्दा नि हामी हाम्रो सहयोग यहाँलाई के आवश्यक पर्छ र यी बुझ्नलाई के आवश्यक पर्छ र के बुझ्दाखेरि के सजिलो हुन्छ र हाम्रो निकास गर्न सजिलो हुन्छ, त्यो तहमा छलफल गर्नपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र यति भन्दै अब बाँकी हामी हाम्रो टोलमा हाम्रो साथीहरू आउनु भएको छ, हामी सबैजना छौँ, थप थप साथीहरू पनि हुनुहुन्छ र यो अनुदानका प्रक्रियाका कागजातहरू र हाम्रो टुङ्गिएका कागजातहरू, यस कार्यालयमा सम्बन्धित तत्त्वहरूका कागजहरू, यी सबै कागजहरू सम्बन्धित तत्त्व कागजलाई छुने गरी एकै पन्ना मैले कपिराइट गरेर मैले पेस गर्न चाहेँ। म यसलाई हस्तान्तरण गर्न अनुमति चाहन्छु र हाम्रो ज्योतिदिनको लागि आग्रह गर्न चाहेँ।
धन्यवाद।
मेरो प्रतिवेदन त यतै आएको छ, सिद्धान्त भित्र छ।
र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले म यस कार्यालयमा आउने बित्तिकै जुन वर्षौँदेखि रहेको समस्या शर्दु जलाधार क्षेत्रको भन्नुभयो, र सरकारको दायित्व पनि हो शर्दु जलाधार क्षेत्रभित्र के कति जग्गा पर्छ त्यो चाहिँ नेपाल सरकारको नाममा ल्याउने। अझ अहिले त स्थानीय सरकारको दायित्वमा परेको छ, मालपोत कार्यालयले त श्रेष्ठता राख्ने मात्रै भइसकेको छ। अहिले त हाम्रो अधिकार करिब करिब अलिक घट्दै गइरहेछ र स्थानीय सरकारको चाहिँ दायित्वमा परेको हुनाले अब हाम्रो पूर्व अवस्थामा के थियो मिसिलहरू अध्ययन गरेर यहाँहरूको समस्या समाधान गर्न सकिन्छ या सकिँदैन, अथवा नेपाल सरकारमा ल्याउनु पर्ने कति जग्गा बाँकी छ त्यो पनि ल्याउनु पर्ने अवस्था हुन्छ। हामीले अध्ययन गरेर मात्रै त्यो भन्न सक्ने अवस्था छ। म भर्खर आएको छु, मिसिल राम्रोसँग अध्ययन गर्नेछु, नापिका सरहरूसँग समन्वय गर्नेछु। मेन त अब स्थानीय सरकारकै दायित्व हो अहिले यो त, आफ्नो क्षेत्र कति हो सीमाङ्कन गर्ने, छुट्याउने र नेपाल सरकारमा ल्याउने, त्यसमा हामीले थप सपोर्ट के गर्नुपर्छ र वर्षौँदेखि के कति कारणले रोका रहेको छ, रोका नरहनु पर्ने जग्गाहरू पनि रोका रहेका छन् भने त्यसमा हामी सबै मिलेर हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ र नेपाल सरकारमा आउने जग्गालाई पनि नेपाल सरकारमा ल्याउन यहाँहरूले भरमग्दुर प्रयास गर्नुहुनेछ भन्ने आशा लिएको छु। सबैलाई धेरै धेरै धन्यवाद।
आउने जग्गा जुन 32
अहिले यो विचाराधीन अदालतमा भएको कारणले अहिले स्थानीय तहले चलाउन पनि मिल्दैन होला।
अहिले त अदालतमा विचाराधीन रहेको विषयमा त हामीले केही बोल्न मिल्दैन। त्यहाँबाट टुङ्गो लागेर केही गर्नु भनेर आयो भने के आदेश आउँछ त्यो आदेशको हामी पालना गर्छौँ।
हाम्रो सर्वोच्च।
सम्मानित सर्वोच्च अदालतको आदेश के आउँछ त्यो बमोजिम हामीले चल्नुपर्ने हुन्छ, उपयुक्त हुँदैन। सम्मानित अदालतको आदेशको हामीले कार्यान्वयन गर्ने हो। के आदेश आउँछ, कस्तो आदेश आउँछ त्यो बमोजिम हामीले सबैले चल्नुपर्ने हुन्छ। कानुनी राज भनेकै सम्मानित सर्वोच्च अदालतको र कानुन बमोजिम कार्य गर्नु हो भन्ने हामीलाई लागेको छ। सबैलाई धेरै धेरै धन्यवाद। यहाँ मिडियाकर्मी साथीहरू पनि आउनुभयो, चासो राखेर के कसो हुँदैछ कस्तो हुँदैछ भनेर चासो दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित सर्वोच्च अदालतको आदेश के आउँछ त्यही बमोजिम हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ र अगाडि भएका निर्णयहरू के के कति छन्, कति बाँकी छ अब नेपाल सरकारमा ल्याउन यहाँहरूले पनि भरमग्दुर सहयोग गर्नुहुनेछ र बाँकी रहेका जग्गाहरू फुकुवातर्फ पनि लाग्नुहुनेछ भन्ने सबैलाई ध्यान आकर्षण भएको, यस कार्यालयको ध्यान आकर्षण भएको बारे पनि जानकारी गराउँछु। हस्, धन्यवाद।
अब मोटामोटी रह्यो 32 बिघा, 32 बिघा कति 2-3 कट्ठा कति बाँकी रहन्छ। अब यो 32 बिघा हामीले चाहेको चाहिँ कस्तो भने यो जग्गा भनेको त बाझगरा 9 को ख ग घ ङ च, घोपा 7 को क ख ग च छ ज नै हो।
रेखाङ्कन होला नि पहिले।
त्यही भित्र हो, मेरो प्रतिवेदनमै प्रष्ट भनेको छ।
मैले गरेको
हामीले त हिजो पर्दैन नि भनिरहेको थियौँ।
मैले एकदम गरेको।
अझ प्रशान्त घिमिरेले त्यसमा अझ मिहिनसँगले प्रतिवेदनै बुझाइसक्नु भएको छ। बाझगरा 9 क र घोपा 7 घ र ङ पर्दैन, त्यो बाहेकको 345 बिघा 4 कट्ठा 13 धुरो भनेपछि अहिले हाम्रो त्यो 407 बिघा कि कति चाहिँ हाम्रो चाहिँ अनावश्यक रोक्का छ। धरान नगरपालिकाको कार्यक्षेत्र अन्तर्गत परेको अहिले त सबै स्थानीय निकायले दिएको छ नि त अधिकार, त स्थानीय सरकारले अधिकार आएको छ।
स्थानीय सरकारलाई दिएको
र धरान नगरपालिकाको आफ्नै कार्यक्षेत्रभित्र परेको नगरपालिका चाहिँ स्वयं अभिभावक भएको नाताले यो कार्यपालिकाको बैठकद्वारा चाहिँ नि शर्दु जलाधारको 345 बिघा 4 कट्ठा 13 धुर जग्गा लगत कट्टा भएर सरकारको नाममा आउनु पर्यो, अनावश्यक रोक्का भएको बाँकी जग्गा खोल्नुपर्छ भनेर कार्यपालिकाले चाहिँ नि यो एउटा प्रमाण दियो भने त्यसलाई पनि हाम्रो मुद्दालाई सपोर्ट हुन्छ भन्ने हो हाम्रो। त्यो सँगसँगै भोलि त्यसलाई सीमाङ्कन गर्न पनि सहज हुन्छ। त्योदेखि परतिरको त अब 32 बिघाभन्दा बाहिरको त जग्गा खोजेर पाइँदैन होला। या उसले चाहिन्छ भने, सरकारलाई चाहिन्छ भने प्रक्रिया पुर्याउनु पर्यो र अधिकरणको सूचना निकाल्नु पर्यो। अधिकरण सूचना निकालिसकेपछि अब त्यहाँ चाहिँ नि भोलि अर्को समिति बन्ला, अधिकरणको चाहिँ नि प्रक्रियामा जाला, त्यो त हामी स्वीकार्छौँ नै भनेको छौँ। यो प्रक्रियामै नगएको हाम्रो जग्गा चाहिँ जुन रोक्का भयो, अहिलेसम्मको पीडा छ, वर्षौँ भइसक्यो यो 58 सालदेखिको चाहिँ मुद्दा 82 साल लाग्यो सुरु भइसकेर पनि केही पनि भएको छैन। भनेपछि अझै कति पुस्ताले दुःख पाउने होला भने तपाईँहरू मातहतको कार्यालयले चाहिँ सरकारवालाले चाहिँ के गरिदिनु पर्यो भने भएको रिपोर्ट यसरी दिने हो, सहजीकरण गरिदिने हो।
सहजीकरण गरिदिने।
यहाँ त कस्तो भने सरको यो टेबलमा कुर्सीमा आएको व्यक्ति बोल्दै नबोल्दिने, हेर्नु, बोल्दै नबोल्दिने। ठिक छ, अहिले निर्णय गर्न पाइँदैन, प्रक्रियामा निर्णय गर्न पाइँदैन, छलफल बहस गर्न पाइन्छ नि त। के भएको रहेछ भन्ने भयो। आवश्यक पऱ्यो भने हिजोका चाहिँ नि पुराना जनप्रतिनिधिहरूसँग बस्न सकिन्छ, दलहरूसँग बस्न सकिन्छ, विज्ञ टोलीहरू बनाउन सकिन्छ, सरकारवालाले चाहिँ माग गर्न सक्छ, सरकारले विज्ञ टोली बनाइदिन्छ। हामीले भनेको ल सबै हुबहु ठिक छैन अरे, विज्ञद्वारा चाहिँ अनुसन्धान गर्नु पऱ्यो नि त सरकारवालाले, सरकारले। हामीले त हाम्रो पऱ्यो, हामी त्योभित्र फसेका छैनौँ भन्छौँ, स्वाभाविक हो। तर हो कि होइन भने पुष्टि त चाहिँ सरकारले एउटा विज्ञ टोली गठन गरेर पनि त छुटाउन सक्छ नि त। हामी चाहिँ व्यग्र यसैको आशामा छौँ। अब तपाईँ आउनु भएको छ, नयाँ आउनु भएको छ, भर्खर पनि भयो, हामीले पटक पटक प्रमुखहरूलाई चाहिँ जानकारी दिइरहेका थियौँ। नयाँ आउनुभएको हुनाले हामीले नयाँलाई चाहिँ नि थाहा त दिनु पऱ्यो नि त, विषयवस्तु त गुमरामा राखेर त भएन।
हजुर, ठिक छ।
अब फेरि अर्को छ समस्या, भेडेटारदेखि त्यहाँ नजिकै बाझगरा 9 गको समस्या 12 बिघाको हो। 12 बिघाको पीडितहरू पहिला सबैतिर पुगिसकेको देख्यौँ हामी। मन्त्रालयमा पनि त्यही टोली पुगेको छ, मालपोतमा पनि त्यही टोली आएको छ, नापीमा पनि त्यही टोली आएको छ। पीडित होला, उहाँहरू पीडित होला, हामी जस्तो हामी छुट्टै पीडित हौँ, उहाँहरू छुट्टै पीडित हौँ। हाम्रो प्रक्रियामै नपरेको पीडित हौँ हामी।
म चाहिँ
उहाँहरू प्रक्रिया पुर्याएर त्योभित्र जानी बुझी सारा गरेर चाहिँ किनबेच गरेर परेको पीडित हो। उहाँको मुद्दा उहाँले बोक्नुहुन्छ, त्यो हाम्रो सरकार छैन, त्यो हामी उहाँको पक्षमा पनि छैनौँ, विपक्षमा पनि छैनौँ। हामी शर्दु जलाधारको 345 बिघा 4 कट्ठा 13 धुर जग्गा शर्दु जलाधारको नाममा कायम हुनुपर्छ, नेपाल सरकारको नाममा कायम हुनुपर्छ, यति जान्दछौँ हामी। हाम्रो नपरेको खोल्नुपर्छ। यो विगतदेखि म त 67-68 सालदेखि शर्दु जलाधारको बारेमा अध्ययन गरिरहेको छु। यो बारेमा चाहिँ भएका केही प्रमाणहरू मसँग छन् हिजोदेखिको। यस्तो पीडा हो नि त, यो त पीडा बोलेको। 33 सालमा चाहिँ सुरुवात भएको यो 34देखि लगेर चाहिँ नि त्यो बेलाको चाहिँ अञ्चलाधीश गणेशबहादुर श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले पटक पटक निर्णय गरेका छ। हो, एउटा के गरेका छ भने त्यहाँ बाँसगराको ख ग घ यो छुट्याइदिनु भएको छैन उहाँहरूले, एउटा कमजोरी निर्णय गरिदिनु भयो। त्यो भित्रको अहिले भनेको भित्रको बाझगरा 9 ख ग घ ङ च घोपा 7 क ख ग च छ ज भित्रको 179 घर परिवारको 345 बिघा 4 कट्ठा 13 धुर जग्गा अधिकरण गर्ने त्यसको सट्टा भर्ना दिने भनिएको छ। त्यो अन्तर्गत मोरङमा उहाँहरूले पाउनु भएको छ। यो रेकर्ड कहीँ पनि छैन। यो 35 साल 1 महिना 10 गते चाहिँ तत्कालीन क्षेत्रीय बसोबासले चाहिँ नि त्यसको रेकर्ड पठाएको छ। 1052 नम्बरको चल्ती नम्बरको चिठी लगतकट्टाको लागि लेखेको छ। त्यो चिठी आयोगले किन पठायो त? उसले चिठी लेखेको छ नि त, त्यो सम्बन्धितमा पठाइदिने लगतकट्टाको लागि भनेर यो कार्यालयमा आइपुगेको छैन, यिनीहरूमा आइपुगेको छैन त्यो अहिलेसम्म।
पत्रै आएको छैन।
त्यो पत्रै छैन, गायब बनाएको छ। त्यो कुन चाहिँले गरेको हो त? त्यो पत्तो लाएर चाहिँ डोजरले खन्नु पऱ्यो नि त, पुर्नु पऱ्यो नि त त्यो मान्छेलाई त। अपराध त्यहाँसँग गरेको त्यसैको त्यही गिरोहको काम हो यो। त्यो आयोगसँग रिलेटेड भएर केही न केही कमजोरी पत्ता लगाएर बस्ने केही व्यक्तिहरूको खेलको काम हो यो, हामीले दुःख पाएको, अन्यथा होइन। हेर्नुहोस्, किनभने यो पञ्चायतको पालाको चाहिँ केस हो। 46 सालको चाहिँ राजनीतिक परिवर्तन, कोर्स परिवर्तन भयो, त्यसपछि उसले के गरिदियो, यसमा कुनै पनि छैन। अनि यता तपाईँहरूकोमा त आएर चाहिँ मोठै कहाँ फाल्ने कहीँ काम गर्यो, रेकर्डै च्यात्ने काम गरेको बक्कै त चाहिँ बिचौलिया पस्थ्यो नि त यहाँ त। त्यो बिचौलिया काम के गर्यो, थुत्दै फाल्दै थुत्दै फाल्दै रेकर्डै राखेन। अन्तिममा त त्यो 243 बिघा दिएकोमा त त्यहाँ खुलेको रहेछ नि त, खुलाएको छ नि त, बाँझ गरेर यति यतिको त्यहाँ प्रत्येक व्यक्तिलाई यति यति अन्तर्गतको दिएको हो भनेर लेखेको छ। सामती लिम्बू लगायत पछि चाहिँ दाबी गर्नेहरूले पनि सबै पाएको रेकर्ड छैन।
मुद्दा जितेका भन्नु
जो 15 जनाले जिते मुद्दा, 42 बिघा जिते, उनले के भनेर दाबी गरेका छन् भने हामीले पाएको छौँ न भनेर दाबी गरे।
मुद्दा जिते।
सर्वोच्च अदालतका त्यो न्यायाधीशको नाम के भनिरहने बेकार हो, उहाँहरूले जिताइदिनु भयो। पछिल्लो पटक प्रशान्त घिमिरे सरले त प्रष्ट भनिदिनु भएको छ, सामती लिम्बूले यो यो किता अन्तर्गत स्वयं मुआब्जा लिएको छ, बिर्खे राईले बिर्खेको चाहिँ बाजे चाहिँ नि सुरागी राईले यो यो किता अन्तर्गत लिएको छ, सबै खोलिदिनु भएको छ त। यहाँ यो प्रतिवेदन सबै छ, नगरपालिकामा छ, मेयर साहब त्यहाँ अध्ययन गर्नुहुन्छ, यहाँ छ, यहाँ सरले मात्रै राम्रोसँग सोधिदिनु भएको, कोही हाकिम साहबहरूले चाहिँ नि गम्भीरता नसुनिदिने, विभाग गयो विभागमा पनि नसुनिदिने, मन्त्रालय गयो त्यहाँ पनि नसुनिदिने। हेर्नुहोस्, ए अदालत छ कता छ के छ देखाउने, हेर्नु त्यो केले चाहिँ काम गरिरहेको छ त? त्यो सबैतिर त्यसो भन्ने चाहिँ केले काम गरिरहेको छ? केही बुटी त होला त्यहाँनिर, अन्यथा यति निर्णय गर्नु कुन ठुलो कुरो भयो? समस्यै छैन नि त। त्यो बेलादेखि मात्रै अध्ययन गर्दै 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 आएर यहाँसम्म भइसकेपछि त पीडा बोलेको हो नि। अहिले हेर्नु कसैको केही चल्दैन त्यहाँनिर, कतिको चाहिँ नि ब्याङ्किङ प्रोसेसमा जानुपर्ने, भवन बनाउनेले चाहिँ ब्याङ्किङ प्रोसेसमा जाने त्यो पनि जान पाएको छैन, कसैको छोराछोरी विदेश जाने चाहिँ भ्यालुएसन गर भनेर पठाउँछ, त्यो पनि हुँदैन। हेर्नुहोस् त, किनबेच पनि हुँदैन, अंश बन्ने हुँदैन मान्छेको त्यहाँनिर, काम नचल्ने। कि प्रक्रियामा लानु पऱ्यो र टुङ्गो लगाइदिनु पऱ्यो सरकारले, नभए हामी त देखाउनु पऱ्यो नि त सरकारले, 9 क यो ठाउँमा चाहिँ तिमीले पायो सकियो, हामीले नभए तिम्रो दाताले चाहिँ तिम्रो जग्गा दाताले हिजो यो ठाउँमा पाइसक्यो भनेर चाहिँ देखाओ, हामी स्वीकार्न तयारी छौँ। नभए 100% हामी ठिक ठाउँमा छौँ अहिलेसम्म। र प्रशान्त घिमिरेको प्रतिवेदन झन्डै बोलिदिनु भएको छ त्यहाँनिर। म त प्रशान्त सरलाई चिन्दिनँ, अहिले बुझ्दाखेरि उहाँ ओडपुर पुग्नु भएको छ, प्रशान्त घिमिरे सर ओडपुर पुग्नु भएको छ, बाँके उहाँ आउनुभएको छ।
कहाँ पुग्नु
बेलबारीमा लामो समय बस्नु भएको छ। अब हामीले चाहिँ नि अब दुर्भाग्य के भने उहाँलाई खोज्यौँ न, हेर्नु थाहा पनि थिएन, केही पनि थिएन। प्रशान्त घिमिरेको प्रतिवेदन भनियो त्यहाँ, हामीले नजिकै भेट्न पाइएन। अब ओडपुर गएर भेट्ने कुरो पनि भएन। हेर्नु त्यहाँ अन्त विस्तृत ब्रिफिङ पुरै चाहिँ नि उहाँले यहाँ पनि मालपोत र नापीमा पनि रेकर्ड खोज्नुभयो, नगरपालिका पनि खोज्नुभयो, उहाँ खोज्नुभयो, सबै गर्दाखेरि त्यहाँ बोल्नै भएको छ नि त। लास्टमा त्यो जसले त्यहाँ त्यो 243 बिघा लिए, त्यो लिँदाखेरिको त्यहाँ 9 गको यो किताब बापत, खको यो किताब बापत, घको यो किताब बापत पाएको भनेर त्यहाँ खुलाएको छ, रेकर्डै त्यहाँ छ। भएको नै पञ्चायती सरकारले गरेको निर्णय अब त्यहाँबाट बहुदल आइसक्यो, त्यसको त्यो लगत कट्टाको चिठी पनि छैन, अब त्यहाँ सबै खुल्या छैन। यो भेगमा यो खोजेर पनि कसले पत्ता लगाउँछ, कसले पत्ता लगाइने, को मर्छ को बाँच्छ टुङ्गो हुँदैन। त्यसैको काम हो त्यहाँ लोभ्याएर त्यो गर्ने। अब आज त गणतन्त्र हेर्नु, हिजो हामीले के नि राजा जस्तो राजाको पाला जस्तोमा चाहिँ नि एक वचनमा दिएको कार्यान्वयन गरिदिएको निर्णय हामी आफै लडेर ल्याएको व्यवस्थामा हेर्नुहोस्, यी रात दिन रुनु परेको छ।
गणतन्त्र।
रोइ त रोइ के अरे रोइ कराई हो कि नि त, जहाँ गएर सुनाएको छैन। नगरपालिका पहिला पन्सिन्छ, मालपोत पनि परै पन्सिन्छ, नापी गयो मेरो क्षेत्राधिकार छैन, मेरो त जग्गा नाप्ने मात्रै काम हो, नाप्दियो भने कसैले भनेको छैन भन्छ। हेर्नुहोस्, अब विभाग गयो त्यस्तै, उता गयो सोझै, एकचोटि सट्ट घुमेर सबले सुनाउँदै आयो, फेरि तपाईँहरू हाकिमहरू फेरि हाल्नुहुन्छ हेर्नुहोस् प्रमुखहरू, फेरि कहिले मिलाएर गएर अर्काले सुरु गरायो, सुनाउँदै सरले सुन्न थाल्नुहुन्छ, फेरि सर सर भइहाल्छ, फेरि अर्को आउनुहुन्छ। हेर्नुहोस्, यस्तो समस्या। अनि त्यहाँबाट चाहिँ नि यहाँ उद्घाटन अस्ति भयो, सायद राजेश पोखरेल सर हुनुहुन्थ्यो। हामीले के भनेका थियौँ भने मालपोत उद्घाटन हुँदा मन्त्री आउनुहुन्छ, हामीले जसरी पनि सूचना दिनु पऱ्यो, हुन्छ हुनु पऱ्यो भने हुन्छ भन्नुभएको थियो। हेर्नु, हामीले थाहै पायौँ, वास्तविक पीडित थाहै पायौँ, अर्को पीडित चाहिँ आएछ मालपोत उद्घाटनमा, मन्त्रीलाई हामी चाहिँ पीडित हौँ भन्दै चिठी दिएछ। हेर्नु छैन छापामार शैलीमा कि हेर्नु, यस्तो चाहिँ केले काम गरेको छ त यो? केही न केही त सेटिङ छ। पोखरेल सर हामीले के भन्यौँ भने ल है सर, त्योभन्दा अगाडि नै हामीले सूचना हुनु पऱ्यो, हामी आउँछौँ, मन्त्रीले फिल्डमै बताउँछौँ, सकिन्जेल मन्त्रीले त्यहाँ लानुपर्छ भन्दा हुन्छ, म तयारी छु, फिक्स भएको छैन, कुन दिन हुन्छ हामी खबर गर्छौँ भनेको मान्छे। पछि त हामी त निकै दिनपछि पो थाहा पायौँ त, फेरि तत्काल पनि थाहा पायौँ क्या। अनि त्यहाँबाट अस्ति मन्त्री भेटेको त पीडित त अस्ति भेटिसक्यो भन्नुहुन्छ, मन्त्री भेट्न गएको तिन छक्क पऱ्यौँ नि त हामी त। वास्तविक पीडित चाहिँ हामी भएर भर्खर जाँदैछौँ, कहाँ यो अवस्था नै पीडित भइसकेको भन्छ बलराम अधिकारी।
मन्त्रालय
यस्तो पनि हुन्छ त होला, उहाँहरू पनि पीडित होला आफ्नो ठाउँमा, त्यो हामी विरोध
भूमि मन्त्री
ए पीडित विपीडित भयो, त्यो पीडित त भूपीडित हजुरहरू ए पीडित हुनुभयो होइन, वास्तविकमा
गर्दैनौँ। हामी प्रक्रियाभित्रै नपरेको हामी पहिलो पीडित हौँ।
हामी चाहिँ
त्यो त ए पीडित भनेपछि फर्स्ट पहिलो पीडित तपाईँ ए भनेपछि त्यो पहिलो भइहाल्यो नि त।
अनि उहाँहरू कुन खालको पीडित हो त्यो उहाँहरूले फाइन्ड आउट गर्नुहुन्छ, राज्यले फाइन्ड आउट गर्छ त्यो।
जलधार क्षेत्रदेखि पनि बाहिरको मान्छे हामी।
है
किन उहाँ त जानी जानी चाहिँ नि समस्या भएको जग्गा किनेर पीडित हुनुभएको हो नि त।
देखि जानी छिर्नु भएको पीडित हो उहाँहरू भनेको, हाम्रो प्रक्रियामै नगएको पीडित हो हामी।
त्यहाँ हाम्रो विरोध गर्नु केही पनि छैन, हाम्रो अलग गरिदियोस् अनि 100 वर्षै मुद्दा लडे पनि लडोस् त्यो ठाउँको भन्ने हो। अब त आधार बन्यो नि, यो प्रतिवेदन कार्यान्वयन भयो।
मेन कुरा चाहिँ संरक्षण समिति त्यो सीमाङ्कन नगर्नाले गर्दा यसको फाइदा लुटिरहेको छ।
यो 313 बिघा पनि तपाईँहरूले मिडियाले बुझ्नु होला, यो 313 बिघा पनि यस्तोसँग चाहिँ नि भएको छ।
यो संरक्षण समिति सहितको सीमाङ्कन गरिदिनु भने
मनोरमन भट्टराईको प्रतिवेदनका आधारमा यो लगत कट्टा भएको छ। यहाँ हेर्नु, हाम्रो नवप्रमुख के भन्नुहुन्छ, मैले सर्जलाधार बचाएको छु, मैले गर्दा भएको यस्तो समस्या छ, विडम्बना छ। त्यो उच्च स्तरीय आयोगको निर्णय कार्यान्वयन भएर यहाँसम्म आएको ठोस, फेरि त्यहाँबाट प्रतिवेदन चाहिँ यो प्रशान्त घिमिरेको प्रतिवेदन चाहिँ नि राम्रोसँग चाहिँ कार्यान्वयन भयो भने अब हाम्रो समस्या अब हट्छ। अब सीमाङ्कन हुनुपर्छ, तुरुन्तै सीमाङ्कन हुनुपर्छ भन्ने जोड गरेको। यसपालि मेयर साहबले हामीले किन यत्रो गरेको त, कार्यपालिकाले कमसेकम धरानभित्रको जलाधार चाहिँ एक नम्बरमा चाहिँ आफ्नो विषय बनाओस्, यति त्यति भन्नु परेन नि त। 345 बिघा चाहिँ नि सौर जलाधारको जग्गा चाहिँ नि नेपाल सरकारको नाममा, सौर जलाधारको नाममा कायम होस्, बाँकी अनावश्यक रोक्का राख्नु पर्दैन भनेर त्यो गऱ्यो भने त्यो पनि सुन्छ नि त माथि अदालतमा निर्णय प्रक्रियामा त। यो कारण चाहिँ अस्ति उहाँले दिएको, तर मेयर साहबले त्यहाँ जाने लक्ष्य नै बताउनु भएन। अब हिजो त सुनेको मैले 13 नम्बरको चाहिँ नि सचिवले पनि यसरी चिठी आएको छ, यहाँ लेखेर पठाइदिनु पऱ्यो भने त्यो लेख्दै नलेख्नु भनेर भनिसक्नु भयो अरे भनेपछि अब त्यो कार्यपालिकामा यो विषय बन्दै हो। हेर्नु, अब अध्यक्षले र उपमेयरले कसले उठाइदिने कि नउठाइदिने थाहा छैन। अब समस्या यस्तो हुँदै गयो, जटिल बन्दै गयो। त्यति गर्दा के हुन्छ, अख्तियार लाग्छ, मेयरले हामी बचाउँछौँ, अख्तियार लाग्यो भने कसले के गर्छ? नीतिगत निर्णय होइन नि त यो त। त्यो बेलाको सरकारले गरेको निर्णय कार्यान्वयन मात्रै हो नि त। यहाँ चाहिँ हिजो अस्ति माधव नेपाल केसमा परेपछि सब थर्कमान आएर फेरि देखाउँछन् त्यहाँतिर नचाहिँदो उसमा देखाउँछ, भैया अनावश्यक उसमा।
मन्त्रालय चाहिँ
यो थोडा नयाँ नीतिगत निर्णय गर्ने होइन नि त यो त। हिजो भइसकेको कि धराने जनता नै होइनन् भन्नु पऱ्यो, धराने जनताको लागि यो आवश्यक छैन भनेर सरकारले निर्णय गर्नु पऱ्यो। अनि त्यो के को माधव नेपालको हुइया देखाउनु त्यहाँ? अनि हिजो खाना त मिलेर खाना त सबलाई केही फरक परेन नि त, कसैले छोकेन, कसैले केहीले छोएन नि, रोकेन।
अनि आज चाहिँ यो माधव नेपाल केस पऱ्यो अरे, सब त्रसित छन्। अब यो यस्तो हाउगुजी पर पर परे चाहिँ सुनाउँछन्, विडम्बना छ। अनि भोलि चाहिँ नि अब नापीलाई भन्दा पनि मालपोतले नै सोध्छ खोज्छ। र त्यसमा सरले भएको यो हो भनिदिने जुन यसै किन भन्नु पर्यो, यसो यसो भएको 345 बिघामा त 313 लगत कट्टा भइसक्यो, 32 बिघा लगत कट्टा हुन बाँकी छ भने त समस्या भयो। हाम्रो त 407 बिघाभन्दा बढी छ जग्गा 9 कको, लगभग 34-35 घर परिवार छन्। नापीबाट हामीसँग श्रेष्ठै लगेर राखेका छौँ हामीले, मन्त्रालयमा बुझाइदिएका छौँ हामीले, विभागमा बुझाइदिएका छौँ।
कर पनि नतिरेको, तिरेको के के छ
त्यहाँबाट सर अस्ति फेरि के भयो भन्नुहुन्छ भने उसले अदालतले के भनेको छ भने निवेदकको माग बमोजिम 9 नम्बर वार्ड पुरै 7 नम्बर वार्ड पुरैको जग्गा यथास्थितिमा राख्नु, नापी नक्सा पास नगर्नु, कित्ता काट नगर्नु, स्वरूप परिवर्तन नगर्नु, यथास्थितिमा राख्नु भन्यो।
कर?
हेर्नुहोस् है, मेयर साहबले त्यहाँ भएभरको स्वरूप परिवर्तन गर्नुभएको छ, अदालतले केही मानहानि भएन। हामीले ठाउँ ठाउँ मुड्का मात्रै गाडौँ न भने उहाँले मान्नु भएन, हामीले मानहानि हुन्छ भन्नुभयो। अस्ति हामीले हाम्रो मुद्दामा 20 मिनट समय पायौँ अनौपचारिक, अनि त्यहाँ सामान्य कुराकानी भयो, तपाईँहरूको अब अन्तिम भयो, आज समय छैन भन्नुभयो भने धेरै समय लाग्छ भनेर चाहिँ न्यायाधीशहरूले भन्नुभयो। अनि त्यसपछिबाट हामीले के उठायौँ भने यहाँ त मालपोत रोकिएको छैन, हामी त मालपोत सूत्र पनि रोकिएको छ नि त भन्दाखेरि त्यो वकिलहरूले के भन्नुभयो भने मालपोत लिन दिनलाई यसले खासै असर गर्दैन भनेपछि हामीले 13 को अध्यक्ष पनि लिएर गएको थियौँ, जसरी पनि हामी मालपोत चाहिँ लियौँ
अख्तियार
भनेर चाहिँ नि गऱ्यो। किनभने ब्याङ्किङ प्रोसेसले समस्या पऱ्यो, ब्याङ्ककोबाट किस्ता लिने गरेका छन् नि, ऋण नै नगरिदिनु ब्याङ्कले गरिसकेपछि त्यसले सहज हुन्छ भनेर मेयर साहबले चिठी दियौँ हामीले, रेस्पोन्स गरिदिनु भएन। अनि त्यहाँबाट अस्ति फागुनमा चाहिँ नि हाम्रो सचिवले चाहिँ अध्यक्षले चाहिँ हामीले निवेदन दिएपछि पछि के हुन्छ त्यो बेला त्यही सोही अनुसार गर्ने गरी भनेर मालपोत लिइदिनु भयो। मेयर साहबले चिठी लेखेर त्यो पनि रोकिदिनु भयो, हेर्नुहोस्
अख्तियारको कुरा पनि
त्यो पनि रोकिदिनु भयो। अनि त्यसपछिबाट शिवधारा भन्ने यो अहिले हामीले बोलेको ठाउँको बाझगरा 9 क पिछा भागमा पर्छ, त्यहाँनिर शर्दु जलाधार सीमा प्रारम्भ भनेर बोर्ड पनि राखिदिनु भयो। खै त्यहाँ त अदालतको मानहानि भएन, उहाँले चिठी लेख्दा पनि रोक्दा पनि मानहानि भएन, त्यो बोर्ड राख्दा पनि मानहानि भएन, त्यो सबै स्वरूप परिवर्तन गर्दा पनि मानहानि भएन। न त त्यो आएको आदेश अनुसार त स्वरूप परिवर्तन गर्न पाइँदैन नि। हामी त्यहाँ बोलेकै छैनौँ, केही गरेका छैनौँ। जहाँ जहाँ पर्छ त्यहाँ जहाँ हाम्रै कुरा सुन्नु परेन नि त। कुनै विज्ञ टोली चाहिँ गठन गरेर यसले भनेको के हो यो बुझिदियो, यहाँ भएको विषयवस्तु के हो यो बुझिदियो, एक्सपर्ट टिम बनाउँदा त हुन्छ नि त। समस्या यहाँनिर किनभने कसैले सहयोग गर्न नचाहेर भएको समस्या हो होला। अहिले हामी अहिलेको अहिले तपाईँहरूले चाहिँ यो फुका गरिदिनु यो खोजेकै होइन, अदालती प्रक्रियामा त्यहीँ नै गरिदिनु, कमसेकम त्यसले सपोर्ट त हुन्छ नि त। त्यो गयो भने यहाँबाट पनि त्यही खालको गयो भने नगरपालिकाबाट त्यही कार्यपालिकाले पास गरिदियो भने त्यो अधिकारी हुन्छ नि त, मान्छ नि त। विगतको सरकारले गरेको गल्ती यहाँनिर भएको अनि यति जग्गा चाहिँ नि नेपाल सरकारको नाममा आउनुपर्ने हो, सकियो त। त्यो उसले निर्णय नै अरू केही गरिदिनै परेन। अनि यसले सहज हुन्छ मुद्दालाई भन्ने हो। जहाँसम्म लाग्छ हामीले यो साउन महिनाभित्र सर्दोको भविष्य टुङ्गिनुपर्छ। हामीले फैसला गर्ने न्यायाधीशहरूको च्याम्बरमा पऱ्यो भने, बेन्चमा पऱ्यो भने हुँदैन। त्यसमा तिलप्रसाद म्याङ्बो के अरे तिलप्रसाद श्रेष्ठ हुनुहुन्छ, उहाँको इजलासमा पऱ्यो भने हुँदैन, पहिला अभयारण्य मुद्दा हेर्नु भएको छ, अन्यथा चाहिँ टुङ्गिनुपर्छ भन्नेमा छौँ हामी। त्यो हुनाले सरले सोधिहालेछ भने यिनै त्यसैले सहज होस् भनेर पनि हामीले आज भेटेको, त्यहाँ डकुमेन्ट दिएको हो। अब बिचमा केही बुझ्नु पऱ्यो भने सरले भन्नु होला, खबर गर्नु होला, हामी आउँछौँ, सहजीकरण गरौँला। हाम्रै कुरो सबै सही नहोला, सरहरूको पनि त होला, यहाँनिर चाहिँ गल्ती बोलिस् तिमीहरूले भनेर भन्नु होला। हामी पनि हामीले 100% हाम्रो चाहिँ यही हो चाहिँ नि, हामी किन भन्छौँ त 335 बिघा चाहिँ नेपाल सरकारको नाममा ल्याउनुहोस्, अब 32 बिघा ल्याउनलाई केले रोकिया छ अब? अनि त्यहाँ राज कपुरको चौलागाईको चाहिँ चिठी अनुसन्धानको प्रक्रियासम्म चाहिँ पर्खिदेऊ भन्नुभएको थियो। अब अनुसन्धान त करिब करिब टुङ्ग्यो भन्नेमा छौँ हामी, किनभने त्यो टुङ्गेर त 313 बिघा त लगत कट्टा भयो। अब 32 बिघामा त हाम्रो पर्दै पर्दैन। कि भन्नु पर्यो बाझगरा ९ क र घोपा ७ घ र ङमा 32 बिघा जग्गा पर्छ भन्नु पर्यो, अन्यथा छैन भन्ने भयो। यिनै कुराहरू राख्दै आजलाई मैले अन्त्य गरेँ। थप केही भयो भने सर हाम्रो मोबाइल मिलाइदिनु पऱ्यो।
फोन नम्बर दुईजनाको।